हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, अहिले चाहिँ बेलुकाको 4 बज्न लागेको छ साथीहरू। हजुरहरूले चाहिँ पछाडिको लोकेसन देखेर पक्कै थाहा पाइसक्नुभयो होला साथीहरू। म चाहिँ गाउँको घरमा छु। म चाहिँ अहिले आफ्नो गाउँको घरतिर आएको छु अहिले। यहाँ आएर चाहिँ अब केही समय मैले चाहिँ बस्नुपर्ने भएकोले साथीहरू, अब यहाँ चाहिँ अब यता चाहिँ कर्णाली नदी पनि नजिकै भएको कारणले साथीहरू, त्यसैबिच म पनि अब केही समय यहाँ बस्नु नै छ, त्यही भएर कुनै टाइम पास गरिआएर भनेर म चाहिँ अब यता माछा मार्नको लागि मैले चाहिँ यो जाल रेडी गरेको छु। यो चाहिँ माछा मार्ने जाल हो साथीहरू। अब मेरो चाहिँ यता अलिक ठाउँ अलिक साँघुरो हुने भएकोले मैले चाहिँ यसै गरी यो जाल चाहिँ अलिक सानै बनाएको छु। यसमा चाहिँ साथीहरू यो लगाएको चाहिँ यो चप्पलको लगाएको साथीहरू, यो चप्पल काटेर चाहिँ चप्पलको लगाएको हो यो। यो चाहिँ अब यसको तल चाहिँ ढुङ्गा बाँधिएको हुन्छ। यदि बाइचान्स त्यो ढुङ्गा चुट्यो अथवा केही भयो भने चाहिँ यो चाहिँ माथि आउँछ र माथि देखिन्छ, ओहो जाल चुटेको रहेछ भने थाहा पनि हुन्छ। त्यसै कारणले यो चाहिँ लगाएको साथीहरू। आज चाहिँ दिनमा चाहिँ अब अलि धेरै मिहिनेत लाग्यो यो चाहिँ। अब आज केही समय मिहिनेत गरेर चाहिँ अब 3-4वटा यस्तै बनाइएको छ। साथीहरू, यो चाहिँ हामी अब त्यो कर्णालीमा गएर हामी यो चाहिँ जाल आज बेलुका जाल हालेर अनि बिहान निकाल्ने, जस्तै यो अब जाल थाप्ने जाल भन्छ यसलाई, यता चाहिँ माछाहरूको लागि जाल थाप्ने जाल भन्छ हाम्रो गाउँले भाषामा साथीहरू। त्यसैले यो चाहिँ जाल चाहिँ यहाँ रेडी भइसकेको छ। म चाहिँ यो चाहिँ अब जालसाल फालेर हजुरलाई भोलि बिहान के कस्तो पर्छ माछाहरू देखाउने छु, अन्तिमसम्म हेर्नुहोला। जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उसले चाहिँ पक्कै सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर चाहिँ तो हेलो साथीहरू, शुभ बिहानी। अहिले बिहानको 7 पनि बजेको छैन र हामीले जो हिजो 4वटा जाल बनाएको थियौँ त्यो मध्ये हामी फर्स्ट जाल चाहिँ अब यहाँ आएर निकाल्दैछौँ है। के कस्तो लागेको छ अहिले अन्तिमसम्म हेर्नु होला है साथीहरू। आमा चाहिँ बिहान बिहान दुःख गरेर यस्तो लेउ मात्रै लाग्यो चाहिँ अब। साथीहरू, यो चाहिँ जाल खाली भएको छ। अब हाम्रो पहिलो जाल चाहिँ खाली भयो होइन, देखिहाल्नुभयो। अब हामी दोस्रो जालमा देख्नेछौँ के कस्तो लागेको छ, अन्तिमसम्म हेर्दै गर्नु ल साथीहरू। अब हामी चाहिँ दोस्रो जाल अब निकाल्न गइरहेको छौँ, हेर्नु होला है के कस्तो हुन्छ ल। साथीहरू, यो जाल पनि यसै गरी खाली आएको छ पहिलो जालको जसरी। यो चाहिँ जाल हान्ने सिजन चाहिँ रहन्छ भन्ने लाग्यो। अब यसरी यो चाहिँ जाल खाली आयो, पनि जाल खाली आयो। साथीहरू, अब चाहिँ हामी तेस्रो जाल अब दुई मध्ये चार जालमध्ये दुईवटा हामीले निकालिसकेको छौँ। अब तिनवटा जाल बाँकी छ, अब त्यो चाहिँ हामी निकाल्दैछौँ साथीहरू, अन्तिमसम्म हेर्नु होला। हामी दुईवटा जाल चाहिँ हामीले निकालिसकेका छौँ र अब बचेको छौँ दुईवटा, दुईवटामा एउटा चाहिँ अब हामी निकाल्दैछौँ। यसमा चाहिँ के कसो छ हेर्नु होला है साथीहरू। ल हामीलाई त उता दुःख मात्रै भयो साथीहरू, छैन यहाँ केही पनि। अब एउटा जाल बचेको छ, उसमा के लाग्ला झन्, के गर्ने दुःख भयो, योचोटि दुःख भयो साथीहरू। अब चाहिँ हामीले तिनवटा जाल चाहिँ निकालिसकेको छौँ। अब त्यो मध्ये तिनटै जालमा चाहिँ खाली भएको छ। अब यो जाल चाहिँ लास्ट जालमा चाहिँ के छ हेरौँ है साथी। होइन।
साथीहरू, माछा साछा केही लागेनन्, हामीलाई दुःख मात्रै भयो। के गर्ने, खाली भयो सबै, केही पनि छैन हाम्रो। अब यहाँ जालहरू सबै सकिसके, माछा कुनैमा पनि परेन। ल हुन्छ साथीहरू, आजलाई यतिसम्म यो भिडियो गर्दै यहाँबाट छुट्टिनुहोस्। हस् साथीहरू, धन्यवाद।